पार्टी ध्वस्तै गरिदिन्छु भनेर चेतावनी दिइरहनु भएको रहेछ बाहिर बाहिर। अब तपाईँहरू यो पार्टी कसरी बनाउनुहुन्छ? उहाँलाई त जसरी पनि ध्वस्त गरिदिन्छु, यो पार्टीको लोगोदेखि यहाँको जसो ट्रेडमार्कदेखि सबै मेरो कारणले बनेको, यो मेरो अधिकार छ भन्दै हिँड्नु भएको छ।
कोही व्यक्तिले यसलाई चाहिँ ध्वस्त पारिहाल्छु भन्दैमा ध्वस्त भइहाल्ने स्थिति होइन। कुरा यति मात्रै हो, कम्तीमा प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि महामन्त्री जस्तो एउटा चाहिँ संवेदनशील पदमा रहनु भएको व्यक्तिले सबै कुरा समेटेर लेखिदिनु भएको भए हुन्थ्यो भन्ने कोणबाट हामी प्राय केन्द्रीय समितिमा रहेका साथीहरूले प्रश्नहरू गऱ्यौँ। त्यो प्रश्नको उत्तर दिने बेलामा यो म कुनै पनि उत्तर दिन्न, यो मलाई मेन्टल हेरासमेन्ट हो भन्दै उहाँ चाहिँ निस्किनु भएको हो र पार्टीमा अझै चाहिँ उहाँ चाहिँ अलिकति अमर्यादित शैलीमा प्रस्तुत हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीले भन्दा पनि उहाँ तुरुन्तै त्यो बैठकबाट निस्केर जसरी बाहिर निस्केर यहाँ नकारात्मक कुराहरू चाहिँ उहाँले बोल्नुभयो।
यहाँ बोल्नुभयो।
त्यो सबै कुरा बोलिसके पछाडि हाम्रो अनुशासन विभागले, त्यो क्षेत्राधिकार अनुशासन विभागसँग छ, तत्कालै यो चाहिँ नि पार्टीको हित विपरीत भयो, कुनै पनि पार्टीभित्र चाहिँ जवाफ दिनुपर्ने विषय भएदेखि त पार्टीको केन्द्रीय समितिमा आएर दिन सकिने विषय हुँदाहुँदै त्यो स्पेस हुँदाहुँदै उहाँले बाहिर आएर यसरी मिडियामा बोलेको कुरा यो उपयुक्त भएन भनेर उहाँहरूले उहाँलाई अनुसन्धान गर्नको लागि कारवाही गर्नु अगाडिको प्रोसेस हो यो निलम्बन चाहिँ। भोलि उहाँले यो सबै अमर्यादित क्रियाकलाप गर्नुभएको होइन भन्ने किसिमबाट प्रमाणित भयो भनेदेखि उहाँको निलम्बन फुकुवा हुन्छ होइन। अब होइन भनेदेखि त्यो अनुसारले प्रक्रिया अगाडि बढ्दै जान्छ। जो कसैलाई पनि कारवाही गर्दाखेरि सफाइको मौका दिनुपर्छ। उहाँले पनि आफ्नो अभिव्यक्ति किन चाहिँ
जस्तो यदि उहाँले यहाँ आएर कुनै अभिव्यक्ति प्रस्तुत गर्नु भएको थिएन भने तपाईँले कारवाही गर्नुहुन्न थियो?
त्यो सम्भावना कम थियो, उहाँले त्यहीँ जवाफ दिनुपर्थ्यो।
यसो बुझ्दा
त्यो सवाल जवाफ गर्ने केन्द्रीय समितिलाई हो नि त जवाफ दिनुपर्ने। त्यो कारणले गर्दाखेरि उहाँले यहाँ आएर होइन केन्द्रीय समितिमा बोल्नुपर्ने थियो। हामीले बोल्नुहोस् पनि भन्यौँ, उहाँले कालो टेप लगाएर बस्नुभएको थियो। उहाँलाई बोल्नुहोस् भन्दा भन्दै उहाँले बोल्नु भएन, यहाँ बाहिर आएर।
उहाँले त पार्टी ध्वस्तै गरिदिन्छु भनेर चेतावनी दिइरहनु भएको रहेछ बाहिर बाहिर। अब तपाईँहरू यो पार्टी कसरी बनाउनुहुन्छ? उहाँलाई त जसरी पनि ध्वस्त गरिदिन्छु, यो पार्टीको लोगोदेखि यहाँको जसो ट्रेडमार्कदेखि सबै मेरो कारणले बनेको, यो मेरो अधिकार छ भन्दै हिँड्नु भएको छ, मिडियामै बोल्नु भएको छ, प्रोकास्टहरूमा।
त्यो कुरालाई त जनताले कसरी बुझ्नुहुन्छ, उहाँले आफूले मूल्याङ्कन गर्ने होला। तर पार्टीको सवालमा पार्टी एउटा लिगल इन्स्टिट्युसन हो।
तपाईँ त कानुनविद पनि हुनुहुन्छ नि, यसमा के हुन्छ?
यो नेपालको संविधानको अधीनमा रहेर गठन भएको चाहिँ एउटा राजनैतिक दल भएको कारणले गर्दाखेरि कसैले चाहँदैमा चाहिँ यो विघटन भइहाल्ने भन्ने हुँदैन, ध्वस्त भइहाल्ने भन्ने हुँदैन। यो पब्लिक डोमेनमा गइसक्यो। अब यो एकदमै आम नेपाली जनताले चासो राखेर विधि पद्धतिमा रहेर काम गरेको छ कि छैन भनेर मजाले उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यो कारणले कोही व्यक्तिले यसलाई चाहिँ ध्वस्त पारिहाल्छु भन्दैमा ध्वस्त भइहाल्ने स्थिति होइन। कुरा यति मात्रै हो, अबको यो पार्टीमा जे जति खालका समस्याहरू देखिएका छन् यो समस्यालाई निराकरण गर्नको लागि हामी सबैजना करेक्टिभ मोडमा आउनुपर्छ भन्ने कुरा सबैले रियलाइज गर्नु पर्यो।
उहाँले भनेका केही मान्नुहुन्छ तपाईँहरू?
मानिज्यू, एउटा राखेँ मैले। मानिज्यू, यो अहिले जुन निलम्बन गरिएको छ त्यो छानबिनको लागि मात्रै हो।
हजुर हजुर,
त्यो छानबिनपछि उहाँलाई अझ त्यसपछि पनि कारवाही हुनसक्छ।
त्यो त मैले भन्ने कुरा होइन हेर्नुहोस् हजुर, किनभने यो पार्टीको अनुशासन विभागले उहाँलाई चाहिँ नि अब अनुसन्धान गर्नुहुन्छ होइन, उहाँले गर्नुभएका क्रियाकलापहरू छानबिन गर्नुहुन्छ, त्यस पछाडिबाट उहाँहरूले के सिफारिस गर्नुहुन्छ त्यो सिफारिसको आधारमा केन्द्रीय समितिले निर्णय लिने हो। अहिलेको लागि उहाँहरूले चाहिँ नि हामीले अनुसन्धान गर्नु पर्यो, उहाँलाई निलम्बन गर्नुहोस् भनेर सिफारिस गर्नुभएको कारणले हामीले निलम्बन गर्यौँ।
यो छानबिनपछि उहाँ दोषी देखिए योभन्दा फर्दर पनि कारवाही हुन्छ उहाँमा।
त्यो त जे पनि पोसिबिलिटी हुन्छ, उहाँ गलत देखिनु भयो भने कारवाही हुनसक्छ, उहाँ सही देखिनु भयो भनेदेखि निलम्बन फुकुवा हुनसक्छ, त्यो दुइटै पोसिबिलिटी छ।
2 वर्षको अवधिभित्रै यो किसिमको अवस्था सामना गर्नु पर्ला भन्ने सोच्नु भएको छ तपाईँहरूले?
मैले चाहिँ यसलाई एकदम स्वाभाविक प्रक्रियाको रूपमा लिएको छु। अब अहिले हामीले जति पनि पार्टीहरू स्थापित दलहरू देखिरहेका छौँ ती दलहरूमा पनि समस्याहरू आउँछन्, नआउने होइन। उहाँहरू त स्थापना भएको यत्रो समय भइसक्यो, उहाँहरूको दलमा पनि विभिन्न समय कालखण्डमा चाहिँ यस्ता खालका समस्याहरू देखा परेका छन्। हाम्रो पार्टीमा पनि यो दिन आउँछ भन्ने त स्वाभाविक रूपमा हामीले कतै न कतै मनन गरिरहेका थियौँ।
एउटा पार्टी हैन, एउटा टिम हामी यसरी काम गरेर आउँदै गर्दाखेरि चाहिँ पार्टी महामन्त्रीबाट पनि उहाँले सहयोगको अपेक्षा गरेको हुनुपर्छ र पार्टी महामन्त्रीबाट सहयोगको अपेक्षा नभइकन पार्टी महामन्त्रीले बैठकको बिचमा छोडेर हिँड्ने, दिनभरि चाहिँ टेप लगाएर बसिदिने र पार्टीको मर्यादा विपरीत गर्दाखेरि पार्टी सभापतिलाई हर्ट भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि उहाँले नबोलिकन जाने एउटा चाहिँ मनस्थिति बनाएको। पार्टी महामन्त्री दिनभरि नबोलिकन बैठकमा बस्न सक्नुहुन्छ भने दिनभरि बोलेर चाहिँ बैठक सकाएको सभापति पनि अब यति राति भइसक्यो, बोल्दै गर्दाखेरि त फेरि लम्बिँदै पनि जान्छ। मैले पनि यहाँहरूलाई दुईटा प्रश्नको उत्तर दिन्छु भनेर सोचेको थिएँ, यहाँ 6-7वटा प्रश्नहरू भइसके होइन।
लामै आइरहेछ।
त्यो स्वाभाविकै पनि प्रक्रिया हो।
एउटा एउटा।
र अब यो चाहिँ के भने भोलि भोलिदेखि एउटा नियमित प्रक्रियामा पार्टी जान्छ। अहिले पनि नियमितै थियो, दिउँसो अलिकति डिस्टर्ब जस्तो भयो, फेरि पुनः नियमित प्रक्रियामा जान्छ र मलाई चाहिँ पार्टी महामन्त्री पुनः फर्केर चाहिँ काममा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो त नफर्काउने तयारी हो यहाँहरूको भन्ने कुरो आइरहेको छ।
ओके
अब फर्किनुहुन्छ आउनुहुन्छ भन्ने कुरै भएन।
त्यो चाहिँ एउटा व्यक्तिको पार्टी भनेको एउटा व्यक्तिको नभएको कारणले गर्दाखेरि एउटा व्यक्तिको पार्टी होइन, पार्टी भनेको सामूहिक निर्णयमा चल्ने एउटा चाहिँ संस्था हो। त्यो कारणले गर्दाखेरि सामूहिक निर्णय चाहिँ कतातिर जान्छ भन्ने चिज त त्यसको पृष्ठभूमिहरूले पनि बताउँछ। त्यो कारणले गर्दाखेरि त्यसो चाहिँ के भने अब जस्तै महामन्त्रीज्यूले पनि चाहिँ सबैलाई आरोप लगाउने, चिड्याउने त्यसो गर्नुभयो भने सबैसँग डिस्ट्यान्सहरू हुनसक्छ।
त्यही त, अनि गर्ने एउटा भन्ने एउटा चाहिँ भएन भन्ने कुरो के।
त्यो नहुनको लागि गर्नुपर्छ।
ओके, यहाँ यही बिचमा एउटा मात्र प्रश्न जाँदा जाँदै तपाईँले सुन्दै गर्नुभयो होला, रवि लामिछानेलाई दुईवटा केसमा उहाँले मजाले मुछिदिनु भएको छ। एक सहकारी काण्डमा उहाँले यदि म दोषी हो भने, यो पार्टीको सबै संरचनामा म दोषी हो भने सहकारीको दोषी पनि रवि लामिछाने हो भन्ने खालको इङ्गित गर्नुभएको छ भने, अर्को उहाँले यो बढुवा छ नि, प्रहरीको बढुवामा रवि लामिछानेको ठुलो गल्ती छ, त्रुटि छ, उहाँले चाहिँ सबै त्रुटि अरूलाई
जीवी दाईसँग सहकार्य
यो चाहिँ
पार्टीहरूलाई एज अ डमी प्रयोग गर्नु
देखाउनु भएको छ।
होइन, यो चाहिँ कस्तो भने आफूमाथि अरू सदस्यहरूले चाहिँ आफ्नो प्रतिवेदनमाथि कमेन्ट गरे भनेर त्यसको आधारमा सभापतिलाई मुछ्न मिल्दैन र त्यो यदि गलत थियो, केही कमजोरी थियो भने त्यो त्यतिखेरै भन्नु पर्थ्यो, यहाँनिर कमजोरी, किनभने हामी एउटै टिममा यहाँसम्म आइसकेका छौँ, आएका छौँ।
भएको छ भन्ने कुरा छ।
त्यो कारणले गर्दाखेरि यसरी खुड्किलो उक्लिँदै जाँदाखेरि कुरा फेर्दै जानु हुँदैन र यो चिजमा म महामन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी नफेरिदिनुहोस्। हामी एक ढिक्का भएर पार्टीलाई बनाउने हो र पार्टी बनिसके पछाडि यो देशमा आम नागरिकले गरेका अपेक्षा पनि पुरा गर्न सकिन्छ नि त, त्यतातिर केन्द्रित।
यति कुरा आउँदैन तपाईँले महामन्त्री मान्नुहुन्छ? अझै पनि पार्टीका सभापतिले यति आरोप लगाइसक्दा नि
यो चाहिँ म अरूको चाहिँ यो उक्साहटमा लाग्दिनँ, पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
यो विषयमा तपाईँले जे भन्नुभयो नि अन्तिममा, तपाईँले जे भन्नुभयो नि त्यही बेला भन्नु पर्थ्यो भनेर उहाँले के भन्नुभयो भने होइन पक्नु न, ठिक छ, कति
मैले भने मेरो आफ्नै पनि प्रतिक्रियामा राखेको छु होइन, मैले आफैले पनि बोल्दाखेरि महामन्त्रीज्यूले तीन चारवटा चिजहरू जस्तै बालेनसँगको कुरा, विवेकशील साझा जस्तो हुने भयो भन्ने कुरा, यस्ता चिजहरू चाहिँ बाहिर ल्याउनु हुन्न थियो। अरू चिजहरू महामन्त्रीज्यूले ल्याएको चिजहरू चाहिँ कति चिजहरू राम्रा पनि छन्, यसलाई समेटेर जानुपर्ने चिजमा अलिकति चाहिँ डिरेल भयो र आजै पनि पार्टी सभापतिले लाइभ गरौँ भन्ने प्रस्ताव राख्नुभएको थियो, त्यो चाहिँ केन्द्रीय समितिले अस्वीकार गर्यो। पार्टी सभापतिले लाइभ गरौँ भन्नुभएको थियो तर केन्द्रीय समितिले अस्वीकार गर्यो। त्यो भनेको पार्टी भनेको सामूहिकतामा चल्ने एउटा परिपाटी हो र त्यही सामूहिकतामा चल्ने गरी हामी अगाडि बढाउँछौँ।
त्यसमा चाहिँ महामन्त्रीको प्रतिक्रिया के छ भने योभन्दा अगाडिका महामन्त्री भन्नु पर्ला अब, किनभने तपाईँ कायम मुकायम हो, उहाँलाई अब निलम्बन गरिएको छ।
अब
उहाँले के भन्नुभयो भने यो सबै थोक नियोजित थियो, एक किसिमको नाटक मञ्चन जस्तो थियो, पहिले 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 चाहिँ तपाईँहरूलाई चाहिँ यसो भन्ने यसो गर्ने भन्ने भइसकेको थियो, रिहर्सल भइसकेको थियो भन्ने कुरो।
योजनाबद्ध रूपमा थियो भन्ने उहाँको आरोप।
यो चाहिँ यसो रह्यो। यो सबै नियोजनको बारेमा हामीलाई केही पनि थाहा थिएन। यो थियो भने त मैले भर्खरै थाहा पाइराखेको छु होइन, तपाईँहरूले भनिसके थाहा पाइराखेको छु। जब उहाँले बैठकमा चाहिँ कालो टेप लगाएर बस्नुभयो, त्यो बैठकको मर्यादा विपरीत भयो भन्ने कुराहरू उठे। त्यस पछाडि चाहिँ थप अरू गतिविधिहरू भए। बैठकमा एउटा अमर्यादित हिसाबले प्रस्तुत भइसके पछाडिको एउटा चाहिँ जुन बैठकले एउटा अनुमान गर्यो, त्यसको आधारमा अनुशासनको कारवाहीहरू अगाडि बढेको हो। यो आज दिउँसोसम्ममा त्यस्ता केही कुराहरू थिएनन्। यो बैठक सञ्चालनको प्रक्रियामा गइसके पछाडि मात्रै भएको चिज हो र त्यस पछाडि महामन्त्रीलाई चाहिँ 7 दिन निलम्बन गर्ने भइसके पछाडि मैले अहिले कार्यवाहक लिएको। त्यो भनेको म फुल फ्लेजको महामन्त्री होइन। मैले अहिलेको विषम परिस्थितिमा एज अ महामन्त्रीले गर्नुपर्ने कामहरू केही अड्किन्छन् कि भन्ने हिसाबको मैले कार्यवाहक मात्रै लिएको हो। त्यो कारणले गर्दाखेरि यो एकदम लङ टर्ममा के हुन्छ भनेर मैले प्रिडिक्ट गर्न सक्दिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यका साथ आम नागरिकको आशा भरोसा बोकेर हिँडेको छ, त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ।
जस्तो कि रातको
तपाईँले हेरेसमेन्ट गर्नुभयो भन्ने कुरा पनि उठाएको छ नि बैठकमा, तपाईँले हेरेसमेन्ट गर्नुभयो, बिचमा उठेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो।
यो चाहिँ यस्तो भयो, यो चाहिँ उहाँ बिचमा उठेर हिँडेको होइन, उहाँको प्रतिवेदन उपरको छलफल सम्पूर्ण सकेपछि अर्को एजेन्डामा प्रवेश गर्ने अगाडि हिँड्नु भएको हो र त्योभन्दा अगाडि उहाँलाई बोल्नुहोस् भनेर चाहिँ सभापतिज्यूले समय दिनुभएको थियो। तर उहाँ म बोल्दिनँ, आज कालो चाहिँ टेप लगाएको छु, म बोल्दिनँ भन्नुभयो। त्यस पछाडि चाहिँ बस्नुहोस्, त्यसो भने अरू छलफल हुँदैछ भन्नुभयो। त्यस पछाडि म बस्दिनँ, म यहाँबाट हिँड्ने मेरो अधिकार हो भनेर हिँड्नुभयो। त्यो उहाँको बैठकको सुरुमै पनि हिँड्ने अधिकार थियो, बैठकमा नआउने पनि अधिकार थियो। त्यो सबै चिजमा त अधिकार छँदैछ हैन, त्यो अधिकार त सबैको एउटा चाहिँ अधिकार छँदैछ। त्यो अधिकारमा हुँदाहुँदै पनि उहाँ बैठकमा बस्नु भएको हो।